हस्तमैथुन गरेर बालिकाको कपडामाथि फालिदिने, धर्मको नाममा यौन दुर्व्यवहार गर्ने काम इस्कोनभित्र भइरहेको रहेछ।
आफ्नो ह्यान्ड चाहिँ मेरो प्राइभेट पार्टलाई टच गर्यो कि आफ्नो ह्यान्डले। अनि त्यसपछि मेरो हात पक्रेर अनि उसले मेरो हातले पनि आफ्नो प्राइभेट पार्टहरू टच गराउन लगायो।
5 वर्षको बालकलाई पिनले घोचेर निलडाम गराइदिने, हान्ने गोरुको सिङमाथि लगेर राखिदिने जस्ता अमानवीय कामहरू भइरहेको रहेछन्।
मलाई पिन गोब्ने, अनि मुर्गा बसाएर तल पिन राख्ने, अनि हान्ने गोरुमाथि बसाउने, अनि साइडमै लगेर राखिदिने।
म धर्मको विरोधमा छैन, तर एकचोटि आफै सोच्नुहोस् त, बालिकाको गोप्य अङ्गमाथि आफ्नो हात लगेर चलाउने अनि बालिकाको हातलाई आफ्नो गोप्य अङ्गमा समाउन लगाएर खेलाउने, के यो काम राम्रो छ त?
उसले मलाई सुतायो अनि किस गर्यो। अब त्यतिखेर चाहिँ आफ्नो प्राइभेट पार्ट र मेरो प्राइभेट पार्टहरू चाहिँ टच गराउने।
कतै यस्ता दुर्व्यवहारहरू तपाईँको बालकमाथि त भइरहेको छैन? कहाँ छुन मिल्छ, कहाँ छुन मिल्दैन भन्ने कुरो सानै छँदाखेरि सिकाउनुहोस्। कसैले दुर्व्यवहार गर्छ, मानसिक र शारीरिक यातना दिन्छ भनेदेखि घरमा आएर ठुला मान्छेलाई भन्न लगाउनुहोस्, नत्र भने तपाईँको बालकको पनि बालापन यसै गरी यौन दुर्व्यवहार र यातना सहेर जाला।
रूपेश्वर गौरदास प्रभुले चाहिँ एकजना युवतीमाथि दुर्व्यवहार गरेको न्युज तपाईँहरूले सुन्नुभएको छ कि छैन? यो इस्कोन भन्ने संस्थामा चाहिँ एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, बारम्बार बारम्बार युवती र नाबालिकामाथि चाहिँ दुर्व्यवहार भएको न्युज चाहिँ आइरहेको हुन्छ। एकचोटि आउँछ अनि सेलाउँछ। अब न्याय पनि पाएको हो कि होइन भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन, होइन? अनि अहिले चाहिँ रूपेश्वर गौरदासले चाहिँ त्यहीँ कार्यरत एकजना युवतीमाथि चाहिँ दुर्व्यवहार गरेको भनेर चाहिँ न्युज आएको छ। अनि उसले चाहिँ साँच्चीकै दुर्व्यवहार गरेको हो भन्ने कुरा चाहिँ प्रुफसहित योहो टिभीले युट्युब च्यानलमा गएर हेर्नु होला, योहो टिभी उहाँहरूले हाल्नुभएको छ प्रुफसहित, होइन? अब मैले गरेको हो गल्ती भनेर स्वीकारिसकेपछि चाहिँ इस्कोनभित्रै यो कुरालाई चाहिँ सल्टाउने कोसिस गरिएको रहेछ। अब भित्र सल्टिन नसकेपछि चाहिँ पीडित बाहिर आउनुभएको रहेछ। अब उहाँ पनि 18 वर्षको उमेरदेखिबाट अहिले 30 वर्षको उमेरसम्म त्यहाँ काम गर्नुहुँदो रहेछ। अब उहाँको ब्रेन पनि एकदमै नराम्रो तरिकाले वास गरिसकेको भएको कारणले गर्दाखेरि इस्कोनको इज्जत बचाउनको लागि उहाँ अहिलेसम्म चुप लागेर बस्नुभएको रहेछ, भित्रै सल्टाउने भनेर, होइन? अब त्यहाँको प्रभुहरूले ब्रेन वास गरे नि त। अब प्रभुहरूको पनि पोडकास्ट त सुन्नु नै हुन्छ होला तपाईँहरूले, कस्तो कस्तो प्रभुहरू हुनुहुन्छ त्यहाँ भनेर, होइन? अब यो कुरा चाहिँ कानुनी प्रक्रियामा जाओस् अनि कानुनी प्रक्रियामा गइसकेपछि भिक्टिमले न्याय पाउनुहोस्। अब आशा गरौँ भिक्टिमले न्याय पाउनुहुन्छ, होइन? अनि यो इस्कोनको कुरा गर्नुपर्दाखेरि चाहिँ इस्कोनमा चाहिँ धेरैजना यङ मान्छेहरू चाहिँ एकदमै धेरै एट्र्याक्ट भएको देख्न सकिन्छ, होइन? I don't know उहाँहरूलाई के कुराले एट्र्याक्ट गरिराखेको छ, I really don't know है के कुराले एट्र्याक्ट गरेको छ भनेर। तर